म छु नि 24 आवर, तपाईँले मलाई फोन गर्नु, म तपाईँले 5 मिनटमा तपाईँले सेवा दिन्छु। फेरि बिरामीले पाउँछ, बिरामी बाँच्दा आखिर चाहिँ जनतामा चाहिँ सबै हुने हो। कोही जनतै रहेन, भोलि केही चाहिँ भएन भने कहाँ के गर्न सकिन्छ र वास्तवमा? यो राजनीतिक खिचातानी किन गर्नु पर्यो यो बेलामा? मजाले चाहिँ मात्रै राज्यको सम्पूर्ण संयन्त्र यसरी लागोस् कि पुरा यस्तो स्वास्थ्य महामारी छ, यसलाई बचाउनलाई राज्य जम्मै काम छोडेर पुरै भएका अन्य विभिन्न के काम छ ती सबैलाई छोडेर मात्रै यो महामारी सल्भ गर्न मात्रै एकहोरो चाहिँ दिमाग त्यहीँ मात्रै लाग्यो भने
अब हजुर चाहिँ कुन चाहिँ स्वार्थ पुरा गर्नको लागि यो सेवा गरिरहनु भएको छ?
अनि त्यस्तो स्वार्थ कुनै पनि छैन। एकदम मानवता, यो चाहिँ महामारीको बेला मानवता देखाउने यो जस्तो मेरो चाहिँ एकदम विनम्र अनुरोध छ, कृपया एकदमै घरमै बस्नुहोला, बाहिर ननिक्लिनु होला, अनावश्यक काम नपरी बाहिर पनि नहिँड्नु होला। अहिले चाहिँ स्थिति अलिक बढी भयावह छ, फेरि आत्तिहाल्ने पनि त्यस्तो चाहिँ आत्तिहाल्नुहुन्न। पहिलो कुरो त मनोबलै हो, मनोबल उच्च छ, मनोबल चाहिँ तपाईँको दह्रो ढुक्क हुनुहुन्छ भने अब त केही छैन वास्तवमा।
दर्शक महानुभाव नमस्कार। यति बेला तपाईँहरू चितवन मिडियाको अर्को प्रस्तुति सुख दुःखका कार्यक्रम लिएर म कार्यक्रम प्रस्तुता मोहन भूषाल उपस्थित भइसकेको छु। यति बेला विश्व कोरोनाले आक्रान्त बनिरहेको अवस्था छ। दिनानुदिन कोरोना सङ्क्रमितहरू बढी नै रहेका छन्। अहिले जताततै अभावै अभावको सिर्जना भइसकेको छ। अस्पताल गयो अक्सिजनको अभाव, आइसियुको अभाव, निकै नाजुक अवस्था भइसकेको छ। आदरणीय दर्शक महानुभाव, जति पनि दर्शकहरूले हेर्नुभएको छ उहाँहरूले सुरक्षित तरिकाले घरमै बस्नुहुन पनि म आग्रह गर्न चाहन्छु। र यति बेला म कावासोती 12 पिठ्यौलीमा रहेको एउटा स्कुलमा आइरहेको छु। दर्शक महानुभाव, जिज्ञासा लाग्यो होला यो कोरोनाको समयमा यो मान्छे स्कुलमा किन गयो, तर एउटा बेग्लै खालको सन्देश लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। दर्शक महानुभाव, यति बेला तपाईँहरू ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ वाइज भिजन मन्टेसोरी भ्यानको वाइज भिजनको स्कुल, यो स्कुल बस, स्कुल भ्यान तपाईँहरू देख्न सक्नुहुन्छ। यो भ्यानलाई यहाँका स्कुलका प्रिन्सिपलज्यू हुनुहुन्छ तिलकचन्द सापकोटा, उहाँ सरले चाहिँ यो आफू विद्यार्थी बोक्ने भ्यानलाई चाहिँ एज अ आपतकालीन एम्बुलेन्सका रूपमा प्रयोग गर्नुभएको छ। हामीले सानैदेखि पढ्दै आएको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले पढ्यौँ, if money is lost nothing is lost, if education is lost something is lost, but if health is lost everything is lost. हामीले सानैदेखि पढेको कुरा हो। यदि हामीलाई शिक्षाभन्दा पनि अलि बढी इम्पोर्टेन्स भनेको हाम्रो स्वास्थ्यको इम्पोर्टेन्स हुन्छ, तपाईँहरूलाई थाहा पनि छ। आज यो स्कुलले त्यही कुरालाई मध्यनजर गर्दै यो विपदको घडीमा पनि केही गर्नुपर्छ, मानवता देखाउनुपर्छ, हामी सबै मिलेर यो आपतकालीन अवस्थाको सामना गर्नुपर्छ भनेर यो यति उदाहरणीय काम यस स्कुलका वाइज भिजन स्कुलका प्रिन्सिपलज्यूले गर्नुभएको छ। म धेरै कुरा केही भन्न चाहन्न दर्शक महानुभाव। दर्शक महानुभाव, हजुरहरू जब अन्तिमसम्म यो भिडियो हेर्नुहुन्छ त्यसपछि सबै कुरा तपाईँहरूले थाहा पाउनु नै हुनेछ। र कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई कमेन्ट गर्न पनि म यहाँबाट आग्रह गर्न चाहन्छु। विलम्ब नगरी दर्शक महानुभाव, त्यस्ता मनकारी व्यक्तित्व, त्यस्ता मनकारी प्रिन्सिपललाई आज हामी हाम्रो पर्दामा स्वागत गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ तिलकचन्द सापकोटा सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
मैले सरको नाम त बताइसकेँ, तर पनि सरबाट नै सरको संक्षिप्त परिचय।
म चाहिँ wise vision English school Kawasoti 12 पिठौलीको principal Tilakchand Sapkota.
अनि यो स्कुलमा चाहिँ यो स्कुल सुरुवात गर्नुभएको कति भयो सर?
यो स्कुल सुरुवात गरेको चाहिँ 2053 सालमा हो, 25 वर्ष भयो।
25 वर्ष भयो। अनि हजुरले पढाउनु पनि हुन्छ यहाँ?
हजुर, पढाउँछु।
कुन विषय पढाउनुहुन्छ सर?
मैले चाहिँ एकाउन्ट पढाउँछु।
अकाउन्ट पढाउनुहुन्छ। अनि सर, यो महामारीको बेलामा सबैजना घरमै बसिरहेका हुन्छन् होइन, अनि त्यसपछि कोही कसैसँग सम्पर्कमा आउन चाहँदैनन्, तर हजुरले एउटा हिम्मत जुटाएर आफू आफ्ना विद्यार्थीहरू चढ्ने स्कुल भ्यानलाई नै आपतकालीन एम्बुलेन्सको रूपमा प्रयोग गर्नुभएको रहेछ।
हजुर,
हामीलाई खुसी पनि लाग्यो। यस्तो प्रेरणा कसरी मिल्यो सर?
यो चाहिँ देवचुलीको घटनाले गर्दाखेरि हो। देवचुलीमा टाइममा चाहिँ बिरामी हस्पिटल पुऱ्याउन नसकेर चाहिँ त्यो ट्र्याक्टरमा लोड गरेको अवस्थामा त्यो बिरामीको त्यहीँ मृत्युवरण गर्नुपर्ने अवस्था आयो। अनि त्यो लगभग 10-12 दिन अगाडि हो।
कति समय अगाडिको घटना? ए हजुर हजुर।
अनि त्यसपछि चाहिँ मुटु मन छोयो। अब मन छोएपछि अब के गर्ने, अनि आएर चाहिँ म्याडमसँग सल्लाह गऱ्यौँ, म्याडम अब केही त गर्नुपर्छ, हामीसँग साधन छ, यो साधनलाई युज गरौँ। भोलि यो चाहिँ काउसती 11, 12, 13मा कोही बिरामी परेको अवस्थामा कोही त्यो अकालमा त्यस्तो भोलि मृत्यु कसैको नहोस्, टाइममा हस्पिटल पुऱ्याउन सकियोस्, त्यो उद्देश्यले हाम्रो भ्यान युज गरौँ भयो भन्ने चाहिँ कुरा गरेँ। हुन्छ म्याडम पनि एकदम चाहिँ मिना म्याडम साह्रै एकदम चाहिँ राम्रो खालको म्याडम मैले पाएको छु। उहाँले चाहिँ हुन्छ किन नआउने, हुन्छ नि भन्नुभयो। अनि तुरुन्त हामीले चाहिँ हाम्रो फेसबुक वालमा चाहिँ हाल्यौँ वाइज भिजनको। त्यसपछि अनि बिस्तारै बिस्तारै अनि फोनहरू आउनु थालेँ, म पनि चाहिँ हिँड्न थालेँ, अनि बोकिरहेको छु बिरामी अहिले।
मिना म्याडम भन्नुभयो, उहाँको पनि थोरै परिचय दिनु न।
मिना सापकोटा मेरो चाहिँ हजुर हजुर श्रीमतीजी एकदमै ल एकदमै हजुर हजुर
ए वाइफ हुनुहुन्छ। ए भनेपछि धेरै सपोर्टिभ हुनुहुन्छ, श्रीमानले गर्न खोजेका कुरा राम्रा कुराहरूमा निरन्तर साथ दिनुहुन्छ।
एकदमै एकदम।
अब यसरी गाडीलाई प्रयोग त गरिरहनु भएको छ, सुरक्षा सावधानीहरू कस्ता खालका सुरक्षा सावधानीहरू अपनाउनु भएको छ?
होइन, जब मैले बिरामी बोक्छु त्यो अवस्थामा पूर्ण रूपमा पिपी लाउँछु, अनि गएर सेनिटाइजर मेसिन छ, सेनिटाइज गर्छु बारम्बार। अनि त्यसपछि जो चाहिँ सावधानी ग्लोभ्सहरू लाउने, मास्क लाउने, डबल मास्क लाउने। अब चाहिँ हाम्रो चाहिँ मध्यबिन्दुका शिवराज सरले चाहिँ मलाई त्यो दिनुभएको थियो चाहिँ अगाडि चाहिँ कभर गर्ने गक्स हो जस्तो, अनि त्यसले पनि त्यो पनि युज गरेर म चाहिँ प्रयोग गर्छु त्यसलाई पनि।
एउटा यो महान कार्य गरिरहनु भएको छ, यो कार्य गरिरहँदै गर्दा घर परिवार र समुदायको प्रतिक्रिया कस्तो खालको पाइरहनु भएको छ?
राम्रो छ। जो अब बसाइ अब तल छुट्टै बस्छु क्यारे, छुट्टै एउटा छुट्टै रुम छ, जस आइसोलेसन जस्तै छुट्टै बस्ने हो। यो समाजबाट पनि फोन आउँछ, ठिक छ सर, जसरी राम्रो काम गर्नुभयो, चाहिँ बिरामी बोक्नुभयो, जस टाइममा बिरामी पुऱ्याउनु भयो, जो राम्रो मान्नुहुन्छ सबैले, फोन आउँछ।
अब धेरैले त राम्रो मान्नुहुन्छ हजुरले भन्नुभयो, अब कोही कोही व्यक्तिहरू पनि हुन्छन्, ए ल यसले चाहिँ कोरोनाको पेसेन्ट बोकिरहेको छ, यसलाई पनि कोरोना लाग्न सक्छ, यो मान्छे हाम्रो आसपासमा नआएकै बेस भन्ने खालको त्यस्तो कतैबाट सुन्नु भएको छ?
खासै त्यस्तो चाहिँ यहाँ चाहिँ यो हाम्रो जुन जुन समुदाय छ त्यस्तो खालको सोच चाहिँ छैन। जुन मास्क लाउने, डिस्टेन्स मेन्टेन गर्नुहुन्छ जो चाहिँ म पनि बाहिरबाट निक्लेर जहाँ पाए त्यहीँ म हिँड्दिनँ, यहीँ बस्छु, भित्रै बस्छु, छुट्टै बस्छु म चाहिँ। अनि बाहिरपट्टि पनि केही पनि टचमा रहन्न, त्यस्तो खालको छैन खासै।
कुन कुन क्षेत्रमा सेवा प्रदान गरिरहनु भएको छ सर?
मैले यो पिठौलीको चाहिँ 11, 12, 13मा हो चाहिँ मेन रूपमा मैले चाहिँ फोकस गरेको। यसमा भित्रपट्टि पर्दा अब हिजै केस कुरा गऱ्यो भने तपाईँको गयो प्युठानको बिरामी हाम्रो चाहिँ रेशम तिवारीजी हुनुहुन्थ्यो, प्युठानमा चाहिँ हुनुहुनेछ। अनि त्यसपछि उहाँबाट अक्सिजन लाएर चाहिँ बुटोलसम्म चाहिँ उहाँहरूले पुऱ्याउनु भयो, त्यसपछि हामी गएर लिएर आयौँ।
यहाँदेखि बिरामी लिन प्युठानसम्म पनि पुग्नुहुन्छ?
हजुर, यहाँको 11, 12, 13 हुनु पऱ्यो। यहाँ 11 नम्बर वार्ड, 12 नम्बर वार्ड, 13 नम्बर वार्डमा भएका बिरामी चाहिँ कोही जहाँसुकै आपत परोस् त्यो अवस्थामा हामी चाहिँ एकदमै चाहिँ रेडी छौँ।
ए प्युठान हिजो जानुभयो, त्यति धेरै टाढा पुग्नु भएछ सर, कति घन्टा लाग्यो त्यहाँसम्म पुग्नको लागि?
हजुर प्युठान पुग्न परेन। हजुर, जस्तो हामी प्युठान नै पुग्नु परेन, प्युठानबाट चाहिँ बोकेर चाहिँ बुटोलको 5 किलोमिटर अगाडिपट्टि चाहिँ त्यो उहाँको एम्बुलेन्स ल्याइपुऱ्यायो।
ए हजुर हजुर,
अनि हामी गएर चाहिँ उहाँलाई त्यो 5 किलोमिटर बुटोलबाट 5 किलोमिटर अगाडि गएर लिएर आएर मध्यबिन्दु हस्पिटल लिएर आयौँ।
ए ठिक छ सर। अनि सेवा प्रदान गर्ने क्षेत्रहरूको बारेमा पनि बताइसक्नुभयो। यो हजुरले गरिरहेको कार्यमा कुनै सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ अथवा कसैको सहयोग पाइरहनु भएको छ कि निस्वार्थ रूपमा स्वयं व्यक्तिगत रूपमा नै लागिरहनु भएको छ?
होइन, सकभर त म सबै कुरा मै गर्छु भनेर लाएको थिएँ। अब पिपीको सुरुमा थोरै समस्या चाहिँ पऱ्यो कि पिपी अब कहाँ किन खोज चाहिँ हरेक वडा अध्यक्षलाई 11, 12, 13मा गुहारियो। जसो अब यहाँ हाम्रो चाहिँ हेम सर चाहिँ हुनुहुन्छ, हेम स्टेसनरी, उहाँलाई त लिङ्क रहेछ पहिला नारायण भएको, उहाँले 3टा चाहिँ पिपी ल्याएर दिनुभयो चाहिँ हेम स्टेसनरी हाम्रो सरले। अनि शारदा अधिकारी सर हुनुहुन्छ वडा नम्बर 11 का, उहाँले पनि एउटा पिपी मलाई उपलब्ध गराउनु भयो। अनि पछि चाहिँ हाम्रो शिवराज नेउपाने सर हुनुहुन्छ मध्यबिन्दुका, उहाँले तलपट्टि जुत्ता चाहिँ खाली रहेछ क्या, त्यो बुट रहेछ, सर यो बुट पनि लाउनु भन्नु थाल्नुभयो, यसो चस्मा छैन, झाँक्ने कभर छैन भन्नुभयो, उहाँले त्यो पनि उपलब्ध गराउनु भयो। जस
अनि सर हजुरले सेवा प्रदान गरिरहँदा कस्ता कस्ता व्यक्तिले चाहिँ यो सेवा लिन पाउँछन् त? अब यहाँभित्र अब आफ्नो चिनजानको अलि नजिकको व्यक्तिलाई चाहिँ अलि बढी प्राथमिकता दिने, तर अलि जो आपतमा परिरहेको छ त्यस्ता व्यक्तिलाई चाहिँ अलि पछि प्राथमिकतामा अलि पछाडि राख्ने खालको चाहिँ कता कति फ्याट्टफुट्ट त्यस्तो सुन्नमा आइरहेको छ, त्यस्तो चाहिँ यहाँबाट भएको छ कि छैन?
त्यो त त्यो मानवतै भएन, त्यो जस्तो यसो काम गरेर हिँड्ने उसमा म चाहिँ त्यो छैन। कहीँ कतै चाहिँ कल आओस्, फोन आओस्, 24 आवरै म चाहिँ रेडी छु। त्यो अब गाडीमा चाहिँ पुरा अब अक्सिजन छ, जस कतिसम्म चाहिँ अब यसले चाहिँ पुग्छ, अब मैले फेरि पाउँछु कि पाउँदैन त्यो पनि थाहा छैन। जतिसम्म पाउँछु मैले चाहिँ अब बिरामीलाई कुन हालतको बिरामी हो अक्सिजन शुद्ध लाएर चाहिँ म चाहिँ हस्पिटल पुऱ्याउन सक्छु।
यो सेवा प्रदान गरे बापत भाडा कति लिनुहुन्छ?
होइन, भाडा चाहिँ निःशुल्क हो, एकदमै एकदम मनबाटै चाहेको।
निःशुल्क नै।
जस्तो अब आपत पर्दा दुःख पर्दा फुकाउने कुरा न हो, मानवता देखाउने यही बेला हो। महामारी छ, विश्व महामारीमा डुबेको अवस्था छ, नेपाल झन् उच्च सङ्क्रमण भएको अवस्था छ अहिले। यो बेलामा त मानवता देखाउने या चाहिँ 1 रुपियाँ कहीँ कतै लिउँ, कहीँ कतै चाहिँ गरौँ भन्ने सोचै छैन।
अब कुनै बेला कस्तो हुन्छ भने सर, अब हजुरले यसरी निस्वार्थ रूपमा निःशुल्क सेवा प्रदान गरिरहनु भएको छ, अब यसले निस्वार्थ रूपमा यो निःशुल्क सेवा प्रदान गरिरहेको छ भन्ने थाहा पाइसकेपछि यो पे गर्न सक्ने व्यक्तिहरूले पनि, अस्पताल जान सक्ने व्यक्तिहरूले पनि यसको फाइदा लिन खोज्नुहुन्छ, जसले सक्नुहुन्छ। अब यो सेवा त जसले सक्नुहुन्न, जो विपन्न वर्गका छन् उनीहरूलाई प्रदान गरियो भने चाहिँ उनीहरूको त्यो आत्माले पनि एउटा खालको आशिक दिन्छ भन्ने हामी सोच्छौँ। तर सक्ने व्यक्तिले पनि यसको फाइदा लिन खोज्नुहुन्छ। हो, यो क्षणलाई चाहिँ कसरी हेर्नु भएको छ?
यस्तो छ, अब एम्बुलेन्स त छन्, एम्बुलेन्स फेरि चाहिँ अब काउसोद नगरपालिकाको चाहिँ त्यो कोभिड पेसेन्ट मात्रै बोक्छ नि, हामीले कोभिड भयो भने बोक्ने जस्तो अब लानेमा चाहिँ उहाँहरू रेडी हुनुहुन्न कि अब नगरपालिकाले एक खालको चाहिँ नीति नियम बनायो होला नि, कोभिडलाई बोक्ने अब अलिक गाह्रो पऱ्यो त्यही फिल्ड हो भन्ने सोच होला। अनि त्यसले गर्दा त्यो चाहिँ एम्बुलेन्स त्यति हतपत आउँदैन। फेरि चाहिँ कोही अब ज्वरो आयो के आयो त्यो अवस्थामा एम्बुलेन्सले त्यो हेल्प गर्ने होइन।
यसरी सेवा लिने व्यक्तिहरूले चाहिँ ल तपाईँले यस्तो खालको सेवा प्रदान गर्नुभयो, आपतकालीन अवस्थामा यति ठुलो उद्धार गर्नुभयो, ल यस बापत चाहिँ तपाईँलाई है त भनेर चाहिँ अहिलेसम्म दिएको, लिन त लिनु भएको छैन होला, दिन त दिनुहुन्छ होला नि होइन?
होइन, एकदमै भन्नुहुन्छ म पुरै तेल चाहिँ कति लाग्छ सर, पुरै तेल म हालिदिन्छु, तपाईँले के गर्नु, अब सेनिटाइजर म हालिदिन्छु भन्छन्। अनि ठिकै छ, म त्यस्तो चाहिँ मलाई त्यो कुनै केही चाहिँ आश पनि छैन, त्यो चाहिँ कृपया त्यो चाहिँ नगर्नु होला, पर्दैन, पुरै तेल जति लाग्छ बोकन्जरी पुरै हाल्नु, निःशुल्क हाल्नु सर भन्नुहुन्छ। भन्न त अब कति पैसा भयो सर भन्नुहुन्छ, होइन त्यसो thank you, सेवा नै धर्म भन्छु।
यो सेवा प्रदान गरिरहँदाखेरि कस्ता खालका असुविधाहरू भोग्नु परिरहेको छ सर?
त्यस्तो खास असुविधा चाहिँ खास छैन। अब सुरुका दिनमा त्यही पिपी पाइएन भन्ने हो, अहिले चाहिँ त्यस्तो पनि समस्या छैन। अब 3-4 सेटै छ, गाह्रो छैन।
अहिले तत्काललाई समस्या के कुराको समस्या छ?
तत्कालै मैले चाहिँ मेरो उसमा अब अक्सिजन चाहिँ बाइदवे गाडीमा सकियो भने यसलाई रिफिल गर्न पायो भने चाहिँ अरू कुरा अरू सेवा दिन म 24 आवर म तयार छु। जस
भनेपछि एउटा अक्सिजन सिलिन्डर बाहेक अरू चाहिँ छैन।
अरू छैन, त्यति एउटा हो। अब यसलाई चाहिँ बाइदवे चाहिँ अब भ्याइन सक्छ, यसको पनि अब कति टाइम चल्ने हो, यो भ्याइएपछि रिफिल गऱ्यो भने जस यसले चाहिँ एकदम मजाले चाहिँ सेवा प्रदान मजाले म गर्न सक्छु। म चाहिँ
अहिले त अक्सिजनको निकै सङ्कट परिरहेको छ। यो आपतकालीन बिरामी आएको बेलामा ठ्याक्कै अक्सिजन सकियो र हजुरले अक्सिजन लिन्छु भन्दा भन्दा पनि लिन पाउनु भएन भने
त्यो मेन समस्या यही हो। मेन अहिलेको चाहिँ मेन महामारी भनेको साँच्चै भन्दा मेन समस्या अक्सिजनमा आएर रोकिएको छ कि राज्यको सम्पूर्ण संयन्त्र लागोस्, राज्य जुन अक्सिजन चाहिँ फ्याक्ट्रीहरू छन् ती फ्याक्ट्रीले चाहिँ तिनीलाई थाहा छ नि कहाँबाट कसरी चाहिँ पावर बढाउन सकिन्छ, कहाँबाट सिलिन्डर थप गर्न सकिन्छ, कति मेन पावर खटाउने हो, यो बारेमा राज्य सम्पूर्ण रूपमा चाहिँ लागोस्, पूर्ण निःशुल्क तिनीहरूलाई चाहिँ जसो अब के के सामान ल्याउनु पर्ने पुरै छुट दिएर ल्याएर पुरै अक्सिजन मात्रै उपलब्ध गराउन सकियो भने सायदै धेरैको चाहिँ ज्यान बचाउन सकिन्छ भन्ने मेरो सोच छ। फेरि बिरामीले पाउँछ, बिरामी बाँच्दा आखिर चाहिँ जनतामा चाहिँ सबै हुने हो, कोही जनतै रहेन भोलि केही चाहिँ भएन भने कहाँ के गर्न सकिन्छ र वास्तवमा यो राजनीतिक खितातानी किन गर्नु पर्यो यो बेलामा? मजाले चाहिँ मात्रै राज्यको सम्पूर्ण संयन्त्र यसरी लागोस् कि पुरा यस्तो स्वास्थ्य महामारी छ, यसलाई बचाउनलाई राज्य जम्मै काम छोडेर पुरै भएका अन्य विभिन्न के काम छ ती सबैलाई छोडेर मात्रै यो महामारी सल्भ गर्न मात्रै एकहोरो चाहिँ दिमाग त्यहीँ मात्रै लाग्यो भने चाहिँ यो थोरै अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो विषम परिस्थितिमा यसरी लागि त रहनु भएको छ। आजभोलि निस्वार्थ रूपमा काम गर्ने व्यक्ति भनेको औँलामा गन्न लायकका पनि छैनन्। अब हजुर चाहिँ कुन चाहिँ स्वार्थ पुरा गर्नको लागि यो सेवा गरिरहनु भएको छ?
अनि त्यस्तो स्वार्थ कुनै पनि छैन, एकदम मानवता। यो चाहिँ महामारी बेला मानवता देखाउने, यो जस्तो यहीँ कोही छिमेकीले पनि वास्तवमा देखाउन सकिन्छ। जस्तो एउटा छिमेकी चाहिँ अब गाह्रो साह्रो छ, भोलि त्यसलाई अब चामल खाँचो पर्ला, केही खाँचो पर्ला, भोलि पैसै नहोला, त्यो अवस्थामा सबै एउटा छिमेकी एउटा आफन्तमा पनि फुकाउन सकिन्छ नि त।
भनेपछि तिलकचन्द सापकोटामा कुनै स्वार्थता लुकेको छैन।
छैन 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 छैन, एकदम निस्वार्थ हो यो, मानवता हो, यो महामारी हो। महामारीले चाहिँ कसरी हुन्छ हामीले चाहिँ अब पार लगाऊँ, सबै जुटौँ, सबै मिलौँ।
एउटा विशाल कार्यमा जोडी त रहनु नै भएको छ, यो एउटा खालको सेवा प्रदान गरिरहनु भएको छ। जति पनि दर्शकहरूले यति बेला चितवन मिडिया हेरिरहनु भएको छ, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
सबै दर्शकहरूलाई मेरो चाहिँ एकदम विनम्र अनुरोध छ, कृपया एकदमै घरमै बस्नुहोला, बाहिर ननिक्लिनुहोला, अनावश्यक काम नपरी बाहिर पनि नहिँड्नुहोला। अहिले चाहिँ स्थिति अलिक बढी भयावह छ, फेरि आत्तिहाल्ने पनि त्यस्तो चाहिँ आत्तिहाल्नुहुन्न। पहिलो कुरो त मनोबलै हो, मनोबल उच्च छ, मनोबल चाहिँ तपाईँको डर ढुक्क हुनुहुन्छ भने अब त केही छैन वास्तवमा, केही हो, तर पनि मनोबलले धेरै कुरा चाहिँ गर्छ कि। मनोबलै मान्छे जब चाहिँ खस्किएको अवस्थामा त्यसलाई त्यो सेभ गरेर पनि बहुत गाह्रो पर्छ। हिजै तपाईँको चाहिँ अब त्यो बिरामी लिएर आइयो तपाईँको प्युठानबाट, अनि हाम्रो चाहिँ सिद्धार्थ आचार्य चाहिँ सिद्धान्त आचार्य सर मध्यबिन्दु हुनुहुँदैछ, त्यो बिरामीलाई ल्याइयो, बिरामी गर्नुहुन्छ। अनि उहाँ आइसकेपछि उहाँको काउन्सिलिङ यस्तो खालको काउन्सिलिङ भयो, उहाँलाई एकछिन राखियो, म छु नि 24 आवर, तपाईँले मलाई फोन गर्नु, म तपाईँले 5 मिनटमा तपाईँ सेवा दिन्छु भनेर ढुक्क पार्नुभयो। एकछिनपछि बिरामी त पुरा तपाईँको रिलिफ भएर आनन्दसँग घरै ल्याएर छोडिहेर्नु।
भनेपछि कोरोना सङ्क्रमित नभए तापनि त्यो डर क्रासले गर्दा चाहिँ उहाँहरू आत्तिनुहुन्छ होइन र सर?
एकदम एकदम ठुलो त डरै हो, कोरोना पनि हो, अनि त्यसमा चाहिँ अझ खाने चाहिँ डरले खाइन्छ, अनि डर हुन्छ, मुटु ढुकढुक गर्छ, के गर्छ, यता दुखे जस्तो हुन्छ, यता के गरे जस्तो हुन्छ, अनि त्यसपछि मान्छे झन् त्यो आत्तिएर त्यो इम्युनिटी चाहिँ लस गर्छ, इम्युनिटी लस गर्यो त्यो, अनि पछि बिस्तारै अब अक्सिजन कम हुन्छ, यो आदि रहन्छ नि।
सर, धेरै दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई कौतूहलता पनि लागिरहेको छ होला होइन, यो स्कुल बसलाई चाहिँ स्कुल भ्यानलाई चाहिँ कसरी एम्बुलेन्सको रूपमा प्रयोग गर्यो त, एकचोटि हेर्न पाए हुन्थ्यो भन्ने धेरै दर्शकको मनमा लागिरहेको छ, हामी हेर्न सक्छौँ सर?
हुन्छ, हस् हस् हुन्छ, प्लिज प्लिज आउनु।
दर्शक महानुभाव, यो बोइज भिजन स्कुलले सञ्चालन गरिरहेको स्कुल भ्यानलाई आपतकालीन एम्बुलेन्सको रूपमा प्रयोग गर्नुभएको छ। आज हामी त्यो एम्बुलेन्स हेर्न आइरहेका छौँ, कसरी चाहिँ व्यवस्थापन गर्नुभएको छ। दर्शक महानुभाव, देखिरहनु भएको छ उहाँले यसरी सिटमा बाँधेर अक्सिजन सिलिन्डरलाई यसरी सिटमा बाँधेर चाहिँ प्रयोग गरिरहनु भएको छ। अरू के छ मैले भन्नुभन्दा पनि उहाँ सरबाट नै यो सुन्न चाहन्छु। ल सर, यो एम्बुलेन्सको व्यवस्थापन कसरी गरिरहनु भएको छ, यो भित्रको यो संरचनाको बारेमा के बताइदिनुहोस्।
अब यसो अगाडि फ्रन्टमा म बस्छु, अनि बिरामीहरूलाई अब अलिक गाह्रो साह्रो पऱ्यो, अब पछिल्लो सिटमा सुताएर पनि राखिन्छ, अनि गाह्रो परेको अवस्थामा अक्सिजन पनि छ यहाँ चाहिँ, अक्सिजन जोडेर तत्काल चाहिँ राहत चाहिँ दिन सकिन्छ, हस्पिटलसम्म पुर्याएर बिरामीलाई एक खालको चाहिँ उद्धार गर्न सकिन्छ।
हजुर, भनेपछि गाडीभित्र सिट त धेरै छ सर, एकजना मात्रै बिरामीको एकचोटिमा एकजना मात्रै बिरामीको उद्धार गर्नुहुन्छ कि त्यस्तो आवश्यक परेको खण्डमा अन्य बिरामीको पनि उद्धार हुन्छ?
अनि यो तिनजना चाहिँ सहजै लान मिल्छ यसमा चाहिँ, तिनजना हजुर।
तिनजना चाहिँ सहज लान मिल्छ।
डिस्टेन्स मेन्टेन हुन्छ, एउटा त्यहाँ राख्यो, एउटा त्यहाँ राख्यो, एउटा यता राख्दा चाहिँ लगभग चाहिँ डिस्टेन्स मेन्टेन गरेरै पुऱ्याउन सकिन्छ।
भनेपछि त एम्बुलेन्स भन्दा नि झन् गजबको भयो त सर। एम्बुलेन्समा त बिरामी एकजनालाई मात्रै हामी लिएर गइरहेको देखिरहेको हुन्छौँ, एकजनालाई मात्रै लान मिल्छ, तर यसमा चाहिँ ती तिनजनालाई भनेपछि तिनचोटि हुने काम एकैचोटि होइन र सर?
हजुर जो अब ठाउँ मिल्यो भने तिनजनासम्म बोक्न सकिन्छ जे होस्।
सर, यो विपदको घडीमा यसरी डटेर निस्वार्थ रूपले सेवा गर्न हजुर तत्पर रहिरहनु भएको छ, निकै खुसी लाग्यो। दर्शकहरू पनि प्रफुल्लित हुनुहुन्छ होला आज धेरै पछि एउटा सन्देशमूलक यो खालको भिडियो दर्शकहरूले हेर्न पाइरहनु भएको छ र यो अमूल्य समय प्रदान गरिदिनु भयो सर, हजुरप्रति हामी चितवन मिडिया परिवार आभारी छौँ सर।
Thank you. यति यति टाढा चितवनबाट मलाई यहाँ काउसती 12 पिठौलीसम्म आएर एक खालको चाहिँ मिडियामा मलाई ल्याउने चाहिँ जो सब मेरा कुरा राख्ने मौका दिनुभयो, हजुरहरूलाई पनि मेरो एकदम मरिमरि धन्यवाद छ।
हस्, thank you sir.